बच्चाहरूको बिदाको बेला दिउँसो मेरो घरमा यस्तै रमाइलो हेर्न पाइन्छ कि दुईजनाको रिमोटमा जहिले झगडा हुन्छ। सुहानालाई चाहिँ पेपा पिग मनपर्ने, उसले छोड्दै छोड्दिनन्, खालि पेपा पिग हेर्ने, कार्टुन हेर्ने भन्छन्। अब आरू अलिकति ठुलो भइसकिन्, त्यही भएर उसलाई कार्टुनहरू चाहिँ मन पर्दैन, आफ्नै हेर्न खोज्छिन् है। त्यही भएर दुई बहिनीको प्रायः यो रिमोटको लागि झगडा हुने गर्छ यसरी।
अब अति नै भइसकेपछि सल्युसन चाहिँ खोज्नै पर्दो रहेछ कि। अब सरप्राइज दिन्छु भनेर बसेको थिएँ, दुई बहिनी सरप्राइज भनिसकेपछि फेरि रिमोट सिमोट फालेर भर्खर झगडा गरेको बहिनी पनि सँगै मिलेर खोल्न थाले। खोल्ने बित्तिकै दुईजना यति धेरै खुसी भएको थिए।
यो चाहिँ स्टोरी बुकहरू हो, मैले स्टोरी क्राफ्ट नेपालबाट अर्डर गरेको हो। योभन्दा अगाडि पनि उहाँहरूले मलाई बुक पठाइदिनु भएको थियो, जुन चाहिँ एकदम धेरै इफेक्टिभ भएको थियो यिनीहरूको लागि। अनि त्यही भएर यो पालि पनि मैले आफै नै अर्डर गरेको थिएँ। अनि आर्यको लागि चाहिँ मैले एउटा नेपालीमा र एउटा इङ्ग्लिसमा बुक अर्डर गरेको थिएँ। अनि नेपालीको चाहिँ हामीलाई पनि समेटेर उहाँहरूले स्टोरी बनाइदिनु भएको थियो भने सुहानाको लागि चाहिँ उसको फेभरेट पेपा पिग कार्टुन भएको हेल्दी हेबिट्ससँग रिलेटेड बुक, अनि अर्को चाहिँ एबिसिडी अल्फाबेटसँग रिलेटेड बुक, जुन चाहिँ अहिले एकदम फेमस भएको ब्रेन रटको क्यारेक्टरलाई राखेर गराइदिनु भएको थियो। अब यति भइसकेपछि उनीहरू टिभी बन्द गरेर दुईजना मजाले पढ्न थाले। Thank you so much Story Craft Nepal, हजुरहरूले मेरो घरमा एकैछिनमा यस्तो ठुलो चेन्जेस ल्याइदिनु भयो। छोरीहरू चाहिँ टिभी बन्द गरेर यो बुक पढिरहेको छन्। यदि हजुरहरूलाई पनि चाहिन्छ भने चाहिँ स्टोरी क्राफ्टबाट अर्डर गर्न सक्नुहुनेछ है त। Thank you.